हेलो एभ्रिवान, आज हामी क्लास 10 को एक्सर्साइज 6.3 को क्वेसन सल्भ गर्दैछौँ कम्बाइन्ड सोलिडको। क्वेसन नम्बर 1 मा चाहिँ के छ भने if A is the area of the floor of room and R be the rate of cost of carpeting the floor, write the formula to find the total cost C T of the carpeting the floor भनेको छ। टोटल कस्ट हामी टी निकाल्दैछौँ। यसमा चाहिँ टी भनेको छ, हामीले न त सी मान्दा पनि हुन्छ है। अहिले टी दिएको छ भने चाहिँ हामीले एरिया इन्टु रेट गर्छौँ, ए इन्टु are भइहाल्यो। त्यसै गरी वानको बीमा if A be the total area of the four wall and ceiling of room and T be the total cost of coloring the wall and the ceiling of the room, write the formula to find the rate R of the coloring भनेको छ। टोटल कस्टको फर्मुला हाम्रो ए इन्टु are हुन्छ भने आरको भने चाहिँ यो आर यहीँ भयो, ए गरेर डिभाइड हुन्छ, हाम्रो चाहिँ टी बाई ए लेख्न पाउँछौँ हामीले। यो फर्मुला हामीले डाइरेक्ट लेख्नु हुँदैन, यसो डिराइभ गर्दाखेरि पनि हुन्छ है त। अनि R be the rate and the T be the total cost plastering the floor of the room, write the formula to find the area A. A एरियाको भने चाहिँ ए इन्टु are भनेपछि ए यहीँ बस्यो, आर भनेपछि उता गएर डिभाइड हुन्छ, टी बाई are हुने भइहाल्यो। त्यसै गरी टूको एमा if V be the volume of the wall, volume हाम्रो क्यापिटल भी छ अनि small v be the volume of brick, write the formula to find the number of bricks N required to build the wall भनेको छ। एन क्यापिटल एन पत्ता लगाउँदाखेरि हाम्रो volume of wall capital V upon volume of brick small भीलाई चाहिँ हामी तल राख्छौँ। हामी के बनाउँदैछौँ त्यसलाई चाहिँ माथि राख्छौँ, जे बनाउँदैछौँ त्यसको भोल्युम चाहिँ माथि र के बाट बनाउँदैछौँ, के को नम्बर निकाल्दैछौँ त्यसलाई चाहिँ मुनि राख्छौँ हामी है त। अनि क्यापिटल भी भोल्युम भइहाल्यो, एन भनेको नम्बर भइहाल्यो। हामीलाई नम्बर अफ इच ब्रिक भनेपछि हाम्रो यही N is equals to capital V by small v गर्दाखेरि हाम्रो के हुने भयो भन्दाखेरि यो भी यता आएर मल्टिप्लाई हुन्छ, नम्बर अफ ब्रिक्स चाहिँ गएर डिभाइड हुन्छ, भनेपछि capital V by small capital N हुन्छ। हामीले चाहिँ योबाट चाहिँ डिराइभ गर्न नि मिल्यो है त। त्यसै गरी if V be the volume of the brick and N be the number of bricks required to build the wall, write the formula to find the volume of wall. Volume of wall भनेको हाम्रो यही N capital V by small v, हामीलाई यो क्यापिटल भी निकाल्नु छ भने यो उता गएर मल्टिप्लाई हुन्छ भने चाहिँ number of volume of bricks into number of bricks small v into capital N हुन्छ हाम्रो यसमा चाहिँ। भने चाहिँ हामी क्वेसन नम्बर 1 र 2 गरौँ। क्वेसन नम्बर 3मा the area of the floor of the room is 35 meter square, the cost of the carpeting the floor at the rate of the 90 per meter square. अब यसमा म एकदम इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो के हुन्छ भने रेट हुन्छ होइन। रेट दिएको छ हामीलाई, रेटमा चाहिँ अब के दिएको छ भन्दाखेरि पर मिटर स्क्वायर दिएको छ नि त। पर मिटर स्क्वायर भनेको त मिटर स्क्वायर त हाम्रो एरियामा हुन्छ होइन। अब एरिया दिएको छ, हामीलाई कस्ट फाइन्ड गर्छ सी या टी होइन। सी फाइन्ड गर्दा ए इन्टु are चाहियो भने चाहिँ रेट हामीलाई 90 दिएको छ हाम्रो एरिया। अब के को कस्ट भन्ने पनि बुझ्नु पऱ्यो क्या। Cost carpeting the floor, carpeting the floor, यदि कस्ट कार्पेन्टिङ the floor निकाल्नु छ भने एरिया पनि कार्पेन्टिङ the floor हुनु पऱ्यो, रेट पनि कार्पेन्टिङ the floor हुनु पऱ्यो क्या। भनेपछि यो हाम्रो रेट कार्पेन्टिङ the floor, अनि फ्लोर कहाँ गर्छौँ हामी एरियामा, हाम्रो के अरे कार्पेन्टिङ कहाँ गर्छौँ फ्लोरमा, फ्लोरको एरिया पनि दिएको छ भनेपछि हाम्रो ए दिएको छ, भनेपछि area floor of room A 35 दिएको छ। अनि हामीसँग रेट छ, हामीसँग रेट कति छ भन्दाखेरि 90 पर मिटर स्क्वायर छ। कस्ट पनि हामीसँग ए इन्टु are भइहाल्यो, 35 इन्टु 90 गर्दा 3150 भइहाल्यो। त्यसै गरी बीमा room is 9 meter long and 5 meter broad, find the cost of carpeting its floor at the 75 per meter square भनेको छ। कहाँ फाइन्ड the cost C पत्ता लगाउनु पऱ्यो, तर के गर्दाखेरि carpeting the floor, carpeting the floor भनेको फ्लोरको हामीलाई के चाहियो, एरिया पनि चाहियो रेट पनि चाहियो, मिटर स्क्वायरमा दिएको छ, एरिया चाहियो भनेपछि लेन्थ दिएको छ, ब्रेथ दिएको छ, रेट दिएको छ। एरिया फ्लोर भनेको L into B, 8 into 5, 8 5 जा 40 भइहाल्यो। अनि कस्ट भनेको ए इन्टु are भनेपछि 40 इन्टु 75 भनेपछि 3000 आयो कस्ट चाहिँ। यो चाहिँ हाम्रो कस्ट चाहिँ 3000 आइहाल्यो। अब सीमा rectangular room is 9 meter long, 6 meter broad and 5 meter height, find the cost of carpeting each four wall and ceiling भनेको छ क्या हामीले। अब यहीँ हामीलाई के दिएको छ क्वेसनले भन्दाखेरि फोर वाल एन्ड सिलिङ भनेको छ क्या होइन। अनि यसको चाहिँ कस्ट पत्ता लगाउनु छ, रेट पनि त्यही हामीलाई वाल र सिलिङको दिएको छ 150। भने चाहिँ अब हामीले के एरिया पनि के पत्ता लगाउनु पऱ्यो भने फोर वाल एन्ड सिलिङ पत्ता लगाउनु पऱ्यो। फोर वाल एन्ड सिलिङको पत्ता लगाउँदाखेरि हाम्रो लेन्थ दिएको छ 9, ब्रेथ 6 छ र हाइट चाहिँ हाम्रो 5 छ भने चाहिँ एरिया फोर एन्ड सिलिङ निकाल्दाखेरि चाहिँ हाम्रो 2h L plus B plus L into B गर्छौँ, किनकि एरिया अफ सिलिङ भनेको हाम्रो फ्लोरसँग इक्वल हुन्छ, एल इन्टु बी भइहाल्यो। अनि टू इन्टु एच भनेको 5, लेन्थ भनेको 9 र ब्रेथ भनेको 6 र एल इन्टु बी भनेको 9 इन्टु 6 भइहाल्यो यसमा है। हामीले यसमा के गर्न सकिन्छ भन्दाखेरि टू इन्टु फाइभ ब्राकेट हाम्रो 9 plus 6 bracket close अनि प्लस 9 इन्टु 6 डाइरेक्ट गर्दा पनि भइहाल्यो। प्लस 9 इन्टु 6 भने चाहिँ 204 आयो एरिया। हाम्रो एरिया चाहिँ अब कस्ट हामीले निकाल्दाखेरि ए इन्टु are गर्ने हो। एरिया हाम्रो 204 आयो, इन्टु अब रेट भनेको हामीसँग 150 छ। त्यसको चाहिँ हाम्रो एन्सर 30,600 आउँछ। हामीले 1 टु 3 यसमा सल्भ गऱ्यो। हामी क्वेसन नम्बर 4 नेक्स्ट पार्टमा गर्छौँ। Thank you.